आधा हुन्छ, खुसी बाँडे दोब्बर भन्ने हाम्रो नेपाली आहान छ, भनाइ छ। दुःखलाई बाँडेर आधा गर्न, यो दुःखलाई बाँडेर साझा गर्न यहाँ भेला भएका छौँ आज हामी। यही मेसोमा हाम्रो घर देशमा नेपालमा आज जे भइरहेको छ त्यसबाट 20 जना भन्दा बढी हाम्रा होनहार छोराहरूले ज्यान गुमाएका छन्, दर्जनौं बेपत्ता भएका छन् र त्यही आँधी हुरीमा सल्केर हाम्रा ऐतिहासिक धरोहरहरू जलिरहेका छन्, ढलिरहेका छन्। त्यसैले आज हामी शोकमा छौँ, यो शोक सभा मनाउँदैछौँ र यो शोक मनाउनका लागि म यहाँहरू सबैलाई उठेर एक मिनट मौन धारण गरिदिन हार्दिक अनुरोध गर्दछु।